हाम्रो शरीरमा भएको करिब 5 देखि 6 लिटर रगत जुन चाहिँ 3 महिनापछि आफै निष्क्रिय भएर जान्छ, यदि हामीले त्यो कसैलाई दान गऱ्यौँ भने त्यसबाट निस्किने भनेको जम्मा 350 एमएल, मतलब आधा लिटरभन्दा पनि कम। यो ब्लड कसैको जीवन बचाउनलाई धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। हामीले हरेक दिन अस्पतालमा काम गर्दाखेरि देख्छौँ कि कसैको अपरेसन गर्नुपर्ने होस् या कसैको डेलिभरी होस्, रगतको अभावले जनतालाई धेरै गाह्रो भइरहेको हुन्छ। यो अभावलाई न्यूनीकरण गर्नलाई हामी युवा जागरुक समाज चाहिँ अगाडि आएको छौँ र हामी रक्तदान कार्यक्रमका सँगसँगै अरू स्वास्थ्य, शिक्षा र जनचेतनाका कार्यक्रमहरू गर्नेछौँ। हामी छिटै नै क्यान्सर स्क्रिनिङ तथा अवेरनेस प्रोग्रामहरू गर्नेछौँ। हामी सानसाना बालिकाहरूलाई अनाथ आश्रममा गएर उहाँहरूलाई चाहिँ आर्थिक तथा सामाजिक रूपमा सपोर्ट गर्ने कार्यहरू गरेको छौँ। यस कार्यक्रममा आज हामीलाई साथ दिनुहुने सम्पूर्ण वीरगञ्ज nursing campus, Evergreen nursing campus, Nepal nursing campus, नारायणी अस्पताल प्रशासन तथा यस अस्पतालका डाक्टरहरू, नेपाल मेडिकल एसोसिएसन लगायत वीरगञ्ज महानगरपालिका प्रमुख तथा महानगरपालिका तथा यस कार्यमा सहयोग गर्ने सम्पूर्ण भलिन्टियर र रेड क्रस सोसाइटी अफ वीरगञ्जलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
आजको खासमा युवा जागरुक समाज नेपाल 2076 सालमा स्थापना भएको हो। त्यसपछि चाहिँ हामीहरू आफ्नो आफ्नो पढाइको लागि चाहिँ नेपालभन्दा बाहिर अथवा नेपालमा पनि वीरगन्जभन्दा बाहिर टाढा गएको थियौँ। अब चाहिँ हामी फर्केर नेपाल अहिले हामी वीरगन्जमै छौँ र वीरगन्जमै हाम्रो जागिर पनि छ भने हामीहरू वीरगन्जमै बसेर केही वीरगन्जको लागि समाज सेवा गरौँ भनेर सोचले हामी फेरि अगाडि त्यो संस्थालाई एक्टिभ गरेर चाहिँ हामी अगाडि बढेर छौँ, जसमा हामीले नयाँ वर्षको उपलक्ष्यमा आज पहिला चाहिँ रक्तदान प्रयोग के अरे रक्तदान कार्यक्रमबाट हामी स्टार्ट गरौँ भनेर आज यो बृहत रक्तदान कार्यक्रम नारायणी अस्पतालको परिसरमा राखेको छौँ। र यसमा चाहिँ नारायणी अस्पतालको पनि एकदमै सहयोग थियो र हाम्रो युवा जागरुक समाजको यो एउटा भनौँ न प्रथम चाहिँ पाइला हाम्रो यो समाजको लागि चाहिँ भन्न सक्नुहुन्छ। मुख्य उद्देश्य चाहिँ के रहेछ भने अहिले गर्मी याममा चाहिँ हाम्रो तराईकोतिर, तराई भेगतिर, पर्सा जिल्लातिर चाहिँ रगतको एकदमै अभाव चाहिँ रहेको छ र हामीले ब्लड ब्याङ्कबाट पनि कुरा गर्दाखेरि ब्लडहरूको एकदम अभाव रहेको कारणले हामी पहिला त्यो अभावलाई न्यूनीकरण गर्नको लागि पहिला हामी त्यसमा चाहिँ रक्तदान कार्यक्रमले स्टार्ट गरौँ भनेर हामी यो चाहिँ रक्तदान गरेर जीवन बचाउँ कसैको भनेर हामी यो स्टार्ट गरेको हो। आज हामी लगभग 7:30-8 बजीदेखि चाहिँ स्टार्ट गरेको थियौँ, जसमा हाम्रो विभिन्न संस्थाहरू, विभिन्न गणमान्य व्यक्तिहरू वीरगन्जको चाहिँ उपस्थिति हुनुभएको थियो, जस्तै कि Nepal College of Nursing College, Evergreen Nursing College, त्यस्तै गरी नारायणीको पनि हाम्रो नर्स बहिनीहरू, वीरगन्ज नर्सिङ कलेज तथा यहाँका हाम्रो वीरगन्ज महानगर प्रमुख राजेशमान सिंहज्यू, डाक्टर मनोज गुप्ता, डाक्टर निरज सिंह लगायत धेरै गणमान्य व्यक्तिहरू, हाम्रो क्वेस्ट फार्मास्युटिकलबाट पनि भाइस प्रेसिडेन्ट पनि आउनुभएको थियो। साथसाथमा हामीहरू लगभग अहिले 32वटा भन्दा पनि बढी युनिटमा ब्लड डोनेट गरिसकेको अहिले चाहिँ अवस्था छ। अहिले चाहिँ हामी पनि यो निरन्तर गर्न हामी प्रयासमा छौँ।